प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 15 मे 2019 तदनुसार 2076 साल जेठ महिनाको 1 गते बुधबार। आजको उत्साहको सन्देश हामीले व्यवस्थाको पुस्तक 11 अध्यायको 1 पदबाट लिएर आएका छौँ। अनि व्यवस्थाको पुस्तक 11 अध्यायको 1 पदमा यसरी लेखेको छ, परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधिविधान, आज्ञाहरू सधैँ पालन गर। प्रीयहरु, तपाईलाई पर्मेस्वरले धेरै नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको कुनै सीमा र स्वार्थ छैन। त्यसकारण पर्मेस्वरले मानिस जाति नाश नहोस् र मृत्युपछि अनन्त जीवन पाओस् भन्ने चाहनुहुन्छ। अनि तपाईं र मेरो पापबाट छुटकारा दिनको निम्ति पर्मेस्वरले आफ्ना पुत्रको बलिदान दिनुभयो र उहाँकै रगतद्वारा हाम्रो पाप क्षमा भएको छ। प्रीयहरु, यसरी पर्मेस्वरले तपाईं र मलाई गर्नुभएको प्रेमको प्रमाण उहाँकै पुत्रको रगतद्वारा हामीलाई दिनुभयो। यदि तपाईं र म पनि पर्मेस्वरलाई प्रेम गर्छु भनेर भन्छौँ भने अनि पर्मेस्वरसँग हामी प्रेममा रहन्छौँ भने उहाँका प्रत्येक आज्ञालाई हृदयमा मनन गर्छौँ अनि त्यसलाई पालन समेत गर्ने गर्दछौँ। हामी जुन कुरालाई ज्यादा महत्त्व दिन्छौँ त्यसैलाई ज्यादा प्रेम गर्दछौँ। यदि हामी पर्मेस्वरलाई महत्त्व दिन्छौँ अनि उहाँलाई आदर गर्छौँ भने हामी पर्मेस्वरलाई आदर र प्रेम गर्छौँ। जसले रुपैयाँ अनि सांसारिक धनलाई प्रेम गर्छ भने उसले त्यो कुरालाई नै आदर गरेको हामी पाउँदछौँ। हामी पर्मेस्वरमाथि भरोसा राख्नेहरूले पनि यदि हामी पर्मेस्वरलाई प्रेम गर्छौँ भनेर भन्छौँ भने उहाँको हरेक आज्ञालाई पालन गर्छौँ। उहाँलाई प्रेम गर्छौँ भने हाम्रो सारा परिश्रम, सारा सोचाइ अनि सारा जीवन चाहिँ पर्मेस्वरलाई खुसी राख्न र उहाँको इच्छा पूरा गर्नमा नै राख्छौँ। एफिसीको पुस्तक 5 अध्यायको 2 पदमा यसरी भनेको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र पर्मेस्वरको निम्ति सुगन्धित बलि र भेटी भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आजको दिन हामीले हाम्रो प्रेम पर्मेस्वरलाई देखाउन सकेका हौँ अनि उहाँलाई मनपर्ने कार्य गर्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।